सुनको बालिका। धेरै वर्ष पहिला जापानको एउटा गाउँमा ताकेसु बुढा र उनकी श्रीमती मिजुको नाम गरेकी बुढी बस्थिन्। त्यो गाउँ बाँसको वनले ढाकिएको थियो। बिहानैदेखि पाखा पखेरा हरियो उज्यालोमा डुब्थ्यो। बुढा हरेक बिहान बाँस काट्थे। त्यसको प्रयोग गरेर टोकरी, काठो र सानो घरका सामान बनाउँथे। जीवन सादा थियो, तर मनमा ठूलो खालीपन थियो, सन्तानको कमी। हरेक रात मिजुको प्रार्थना गर्थिन्, भगवान, हामीसँग धन छैन, तर प्रशस्त माया छ। यदि तपाईँले चाहनुहुन्छ भने हामीलाई सन्तानको आशीर्वाद दिनुहोस्। त्यो प्रार्थनाको जवाफ पाउन उनलाई धेरै वर्ष लाग्यो। एक बिहान ताकेसु बाँस काट्दै थिए। बाँसका टोकाहरूमा हिउँका थोपा चम्किरहेका थिए। अचानक एउटा बाँसभित्र सुनको झिलिमिली देखे। उनले चक्कुले काटे र त्यहाँ भित्र एउटा सानो केटी झल्किने आकृति देखे। उनी चन्द्रकिरण झैँ चम्किलो थिइन्। बुढा स्तब्ध भए। यो बच्चा त देवताको वरदान हो, उनले बिस्तारै फुसफुसाए। घर ल्याएपछि बुढीको आँखा रसाए, हे भगवान, मेरो गर्भ त बाँझ थियो, तर तिमीले मेरो हृदयलाई आमाको रूप दियौ। उनीहरूले त्यो बालिकाको नाम राखे हिकारी, जसको अर्थ हुन्छ उज्यालो। हिकारी ससानो कुराहरूमा खुसी हुन्थिन्। उनी घर आएपछि घर उज्यालो हुन थाल्यो। जहाँ ऊ हाँस्थे त्यहाँ फुल फुल्थे। बुढाबुढीको थकाइ मेटिन्थ्यो। हिकारीले कहिल्यै रिस देखाइनन्। ऊ सधैँ बुढाबुढीको खुट्टा ढोगिदिन्थे, खाना बनाएर सहयोग गर्थे। तर एउटा कुरा अचम्म थियो, हिकारी कहिल्यै रुँदैनथे। रातमा कहिलेकाहीँ चन्द्रमामा हेरेर मुस्कुराउँथे, कहिलेकाहीँ आँसु झार्थे। बुढी सोध्थिन्, छोरी किन यस्तो गर्छौ? हिकारी भन्थे, मलाई थाहा छैन आमा, तर त्यो चन्द्रमा मलाई बोलाउँछ जस्तो लाग्छ। हिकारी ठुलो हुँदै गई। उसको रूप र बानी गाउँका सबैभन्दा असाधारण थियो। उसको अनुहारमा सधैँ शान्त मुस्कान, बोलीमा विनम्रता र चालढालमा दिव्यता थियो। गाउँका धनाढ्य र सामुराईहरू विवाह प्रस्ताव लिएर आउँथे। म तपाईँलाई सुनको घर बनाइदिन्छु, म तपाईँका बुढाबुढीलाई दरबारमा राखिदिन्छु। तर हिकारी सधैँ भन्थे, सच्चा माया लुट्न सकिँदैन, पाउनुपर्छ, धनले मुटु किनिँदैन। उनका शब्दहरू बुढाबुढीलाई गर्व लाग्थ्यो, तर समाजका लोभीहरू उनलाई रहस्यमय देवीको रूपमा हेर्थे। एक रात हिकारी बगैँचामा उभिएर चन्द्रमा हेरिरहेकी थिए। अचानक उज्यालो झल्कियो र उनको वरिपरि स्वर्गीय ध्वनि बज्न थाल्यो। स्वर्गका दूतहरूको आवाज सुनियो। राजकुमारी हिकारी, तिमी चन्द्रलोककी सन्तान हौ। अब पृथ्वीमा तिम्रो समय पुरा भयो, तिमीले फर्कनुपर्छ। हिकारीको आँसु झर्यो, तर म यहाँबाट बुवा आमालाई छोडेर कसरी जाउँ? स्वर्गको आवाजले फेरि उत्तर दियो, तिमीले जुन माया यहाँ रोप्यौ त्यो माया कहिल्यै मर्दैन। त्यो तिम्रो शाश्वत उपहार हो। भोलिपल्ट हिकारीले बुढाबुढीलाई आफ्नो रहस्य बताइन्। दुवै रोए।
बुढाले भने, हामीलाई धन चाहिएको छैन, हामीले खोजेको केवल माया हो। त्यो पनि तिमीसँगै लिएर गयो भने के बाँकी रहन्छ? हिकारीले अँगालो मार्दै भनिन्, म तपाईँलाई कहिल्यै छोड्दिनँ। जब तपाईँ चन्द्रमामा हेर्नुहुन्छ, म त्यहीँ हुनेछु। त्यो रात बादलहरू खुल्दा स्वर्गका दूतहरू आए। बुढाबुढीले हात जोडे र बिदा गरे। हिकारी स्वर्गतिर उड्दै गर्दा उसको आँसु पृथ्वीमा खस्यो। त्यो सुनमा परिणत भयो। शताब्दीौँ बिते। नेपालको पूर्वी पहाडको एउटा गाउँमा एउटी केटी जन्मिन्, लुना। लुनाको अनुहारमा असामान्य चमक थियो। उनकी आमा प्राय भन्थिन्, यो बच्ची राति चन्द्रमा हेरिरहन्छ, पक्का कुनै स्वर्गीय आत्मा हो। लुना सानो हुँदा नै वृद्ध वृद्धाको हेरचाह गर्न थालिन्, जनावरहरूलाई माया गर्न थालिन्। उनको बोलीले रिसाएको मानिस पनि शान्त हुन्थ्यो। एकपटक गाउँमा महामारी फैलियो। मानिसहरू डरले घरमै थुनिए। तर लुना औषधि बनाउँदै घर घर गइन्, बिरामीहरूको सेवा गरिन्। कसैले सोध्यो, लुना, तिमी किन डराउँदैनौ? लुनाले भने, म डरको लागि होइन, माया फैलाउनको लागि जन्मिएकी हुँ। लुनाको कर्मले गाउँ बदलियो। पहिले स्वार्थी मानिसहरू पनि सहयोगी बने। धनीहरूले गरिबका घरमा दान दिन थाले। बालबालिकाहरूले बुढाबुढीलाई आदर गर्न थाले। गाउँका मान्छेहरू भन्थे, यो लुना त हिकारी देवीकै पुनर्जन्म हो। लुना मुस्कुराउँदै भन्थे, यदि मैले उज्यालो ल्याएकी छु भने त्यो तपाईँहरूको हृदयमा जलिरहेको मैनबत्ती हो। म त केवल त्यसको झिल्का मात्र हुँ। वर्षौँपछि लुनाको मृत्यु भयो। तर रातको समयमा जब चन्द्रमा उदाउँथ्यो, गाउँका बुढाबुढीहरू भन्थे, लुनाको आत्मा फेरि उज्यालो बनेर फर्किएकी छ। गाउँमा नयाँ परम्परा सुरु भयो। हरेक पूर्णिमाको रातमा गाउँलेहरूले हिकारी लुना उत्सव मनाउन थाले। त्यो दिन सबैले माफी माग्थे, राम्रो काम गर्थे र चन्द्रमालाई हेरेर प्रतिज्ञा गर्थे, म माया, सहानुभूति र सत्यमा बाँच्छु। असल मन कहिल्यै मर्दैन। माया र सहानुभूति कुनै देश, धर्म वा संस्कृति सीमित होइन। जब हामी अरूको भलो गर्छौँ, हाम्रो आत्मा अमर हुन्छ। हिकारी र लुना एउटै आत्माको दुई युगका रूप हुन्, जसले देखाउँछ कि प्रेम साँचो धर्म हो। जन्मभन्दा ठुलो कर्म हुँदैन। प्रेम, सत्य र सहानुभूति संसारका सबै धर्मभन्दा शक्तिशाली हुन्छन्। साँचो मानवता सधैँ पुनर्जन्म लिन्छ, समय बदलिन्छ, तर माया कहिले हराउँदैन।